7मा, 8मा अनि 11सम्ममा हामीले त्यहाँनिर हेर्छौँ भनेदेखि अन्तिमसम्म देशको राजाले समेत टहस महस भन्छ हाम्रो भाषामा। टहस महस भनेको चल्दैन रहेछ कि 10वटा विपत्ति पठाउँदाखेरि बल्ल बल्ल त्यो पनि सबै भएको जति के के को विपत्ति पठाएको थियो। यो बाइबल अध्ययन गरेका छौँ, सुनेका छौँ। हजुर, 2, हजुर, 3, 10वटा विपत्ति छ है। रगतको विपत्ति, अन्धकारको विपत्ति, असिनाको विपत्ति, खटिराको विपत्ति, हुँदा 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 केही सिप छैन, अझै पनि टसमस हुँदैन राजा जस्तो घमण्डले। अनि त्यहाँबाट अन्तमा गएपछि सबै कुन विपत्ति थियो? राजा तल आएको विपत्ति सुन्नु भएको छैन अहिलेसम्म? हजुर,
पहिलो जन्मेको जेठो।
हजुर, जेठो जाति पहिला जन्मेको जसको पनि, कसको हो? सबैको भन्नाले थिङको, च्याङ्लाङको, वाइवाको मात्रै थियो कि? हजुर, सबैजनाको मात्रै थियो? राजाको पनि एकदम। अरू भन्नुहोस् त, भैँसीको पनि थियो। सबै होइन, पशु पन्छीदेखि लिएर मानिस जातिदेखि लिएर सबैको जेठो जति सफा भएपछि बल्ल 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 फारो राजाले के गरे त्यहाँनिर? परमेश्वरको महिमा गर्नलाई जानु दिए र आफै स्वयंले पनि के गरे त्यहाँनिर? महिमा गर्नलाई उर्दी गरे। आमेन, हालेलुया। आज संसारमा परमेश्वरले कति चिन्हहरू पठाइसक्नुभयो हाम्रो यो जमानामा भनौँ न है, सिधा भाषामा भन्नुपर्दाखेरि त्यतिखेरको जमाना भनिदिउँ होइन, हामीले प्रस्थानको पुस्तकमा हामीले अध्ययन गर्दाखेरि पाउँछौँ त्यतिखेरको जमानामा गर्ने परमेश्वर र अहिले गर्ने परमेश्वर भिन्दै भिन्दै हो होइन, एउटै परमेश्वर हो। त्यस कारणले गर्दाखेरि मैले बोल्दै गर्दाखेरि परमेश्वरसँग एकदमै डर राख्छु। आज संसारमा मानिसले घमण्ड गरेको कारणले गर्दाखेरि हेर्नुहोस् त, आज म हुँ भन्नेहरू, धन हुनेहरू, सेना हुने, पुलिस हुने, हतियार हुनेहरू कहाँ गए? अहिले पनि हेर्नुहोस् त, परमेश्वरलाई इन्कार गर्ने, परमेश्वरलाई विरोध गर्ने मानिसहरू, उनीसँग धन थिए, हतियार थिए, पैसा थिए, सम्पत्ति थिए, सेना थिए, सुरक्षा निकाय थिए, सबै थिए। तर परमेश्वरको घमण्ड गर्ने व्यक्तिलाई परमेश्वरले राख्नुभयो। हामीलाई याद छ? याद छ? नेपालमा केही वर्ष अगाडि मात्रै त्यो घटना घटेको छ। किन त? परमेश्वरको विरुद्धमा जसले बोल्छ, परमेश्वरको जसले अवहेलना गर्छ, आज त्यो व्यक्तिलाई परमेश्वरले निमट्यारमा पठाउनुहुन्छ। तर पश्चाताप गर्छ भने उसले उद्धार र मुक्ति पाउँछ। आमेन। तर पश्चाताप गर्न नमान्नेहरूको लागि अझै पनि मौका छ, हामीलाई चान्स छ। हेर्नुहोस्, हामीले यशैयाको पुस्तकमा हामीले 26मा सायद 28मा त्यहाँनिर हामीले चाहिँ पाउँछौँ, लम्बतार पर्नलाई खाट के हुनेछ अरे? साह्रै सानो हुनेछ, ओढ्नलाई कम्बल छोटो हुनेछ भनेर हामीले त्यतिखेर पाएको कुराहरू त्यतिखेर पनि भएका थिए र अहिले पनि घटेका छन्। हेर्नुहोस् त, लगेर समुद्रमा लास फाल्नु पर्यो। कम्बल भनेको त्यो ओढ्ने हामी सुन्दाखेरि मात्रै सम्झिन्छौँ, वास्तवमा बाइबलको भाषा फरक छ बुझ्नलाई। कम्बल भनेको कतिले खाँचो पाएन, त्यत्तिकै समुद्रमा फालिनु पर्यो। कब्रिस्तान पाएन, सुत्नलाई खाट पाएन। कब्रिस्तान भनेको चाहिँ, खाट भनेको चाहिँ कब्रिस्तान हो। उनीहरूले त्यो ठाउँ पाएनन्, उनीहरू समुद्रमा फालिनु पर्यो। अहिले यो विपत्तिहरू परमेश्वरले, एकजना गुरुबाले भन्नुभयो, विपत्ति चाहिँ, यो विपत्ति चाहिँ परमेश्वरले होइन, यो गुरुबाले भन्नुहुन्थ्यो। अनि ट्रेनिङकै समयमा भन्नुभयो, योभन्दा मेरो 4 महिना अगाडि, 5-6 महिना अगाडि म एउटा ट्रेनिङमा थिएँ। अनि पहिलो लकडाउनमा बनहरीमा, त्यहाँ एकदम वरिष्ठ गुरुबा हुनुहुन्छ, तर पनि हामीले मान्नुपर्छ उहाँहरूलाई। तर त्यो बेलामा उसले के भन्नुभयो अथवा के भन्नुभयो, उहाँले चाहिँ यो कोरोना चाहिँ परमेश्वरबाट होइन भन्नुभयो। अनि मलाई त्यतिखेर अनि बोल्नु बोल्नु लाग्यो, सानी गुरुबा, त्यो सलह चाहिँ के होला, परमेश्वरबाट होला कि बाहिर?
अनि पछि ब्रेकमा भन्नुहुन्थ्यो, एकदम गुरुबा, यो एकदम सही बोलिरहनुभयो, मैले कस्तो अलिकति मिस्टेक गरेछु, परमेश्वरबाट नै हो भनेर पछि भन्नुभयो। पछि फेरि उहाँलाई क्षमा माग्नुभयो। आज यो विपत्तिहरू पठाउँदै गर्दाखेरि मानिसहरूले विश्वास गरून्। अझै पनि किन पवित्र जनहरू पनि वचनमा अझै पनि किन बिर्सिन्छन्? वचन बिर्सेको कारणले गर्दा स्पष्ट होस् भनेर त्यतिखेरको प्रस्थानको पुस्तकमा भएको घटनालाई फेरि एकचोटि याद गराइदिउँ। त्यो बाइबल अध्ययनको वचनहरू उनीहरूलाई याद होस् भनेर परमेश्वरले नाश नगरे पनि नेपालमा पनि आइपुग्यो। सभा आइपुग्यो कि आइपुगेन? आइपुग्यो नि। त्यस कारणले गर्दा यसमा हामी कहिले पनि हेलचेक्र्याइँ गर्नुहुन्न। परमेश्वरको आगमन चाहिँ एकदम नजिक छ। प्रकाशको पुस्तकमा हामी हेर्छौँ भने 22को 7देखि हामी 12मा पनि हामी भेट्छौँ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार के भनेको छ? दिनलाई। के दिनलाई? प्रतिफल दिनलाई। कोसँग छ? मसँग छ भन्नुभएको छ। आमेन। त्यहाँनिर हामी दुईवटा अध्यायमा हामी हेर्न सक्छौँ। त्यहाँनिर सात विपत्तिहरू, सात कचौराहरू, सात स्वर्गदूतहरू, सातवटा तुरही, त्यहाँ धेरै कुराहरू छ। म समय नभएकोले गर्दाखेरि मैले अलिकति सर्टकटमा लगेको, यहाँलाई याद होस् मात्रै। र अन्तमा गएर हामीले अहिले हेर्छौँ भनेदेखि साँच्ची नै हेर्नुहोस् त, सातवटा कुरा पुरा हुँदैछ। सात स्वर्गदूत, सात कचौरा, होइन, अनि तुरही आदि इत्यादि कुराहरू चाहिँ हामीले त्यहाँ 15-16मा हामीले भेट्दाखेरि नेपालमा अहिले पनि 2077 सालमा भेटाइयो। 74 सालदेखि भेटाउँदै आइएको छ हामी। 74, हाम्रो 77 जिल्ला कहिलेबाट भयो? मैले ठ्याक्कै अहिले चाहिँ बिर्सेछु। नेपालमा भन्नुहोस् त, नेपालमा 77 जिल्ला कहिलेबाट भयो? कति सालबाट भयो? पहिला कतिवटा जिल्ला थियो? हजुर, 75 जिल्ला थियो। तर नेपालीले, हाम्रो देशका ठुला ठुला मन्त्रीमण्डलले, देशका सबै अग्रजहरूले चाहिँ चाहेको कुरा के थियो भन्दाखेरि समेटेर एउटै गर्ने, थोरै गर्ने भनेको त किन सात सात फेरि 77 हुन गयो? ल हेर्नुहोस् है, अब हेर्नुहोस् त, उनीहरूले त गाडेर झन् नजिक बनाउने, एउटै बनाउने गर्नु खोजिरहेको होइन, तर झन् 75बाट 77 को हुनु गयो, सातै सात। हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब अञ्चल कतिवटा थियो? 14 अञ्चल थियो। अब यसलाई प्रान्त एकदम कम गर्ने भनेको त 7 प्रदेश हुन आयो। आमेन, हालेलुया। परमेश्वरको वचन पुरा हुँदैछ, याद गर्नुहोस्। हामीले भजन गाएका छौँ, 7 प्रदेश, 7 7 7, 77 जिल्ला, याद गर्नुहोस्। त्यस कारणले गर्दा अब हामी ढिलो गर्ने बेला छैन। प्रभु ढिलो गर्नुहुन्न, अब प्रभु ढिलो गर्नुहुन्न। हामी तयारी हुनुपर्दछ। अब यो तयारीको समय हो। हामी कहिले पनि निराश हुनु पर्दैन। आज उहाँको जनहरूलाई हामीले जकरियाको पुस्तक पल्टाउनुहोस् लास्ट है, जकरियाको पुस्तक 6 पढिदिनुहोस् त।
सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, त्यस बेला यी मानिसहरू मध्येबाट बाँचेकाहरूलाई त्यो कुरा अचम्मको लाग्ला, तर के त्यो मेरो नजरमा पनि अचम्म होला त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमेन। हेर्नुहोस्, सबै कुराहरू यहाँ दिइसकेको छ बाँचेकाहरूलाई पनि। हेर्नुहोस् है, अझ त्यहाँनिर हामीले 8-9मा हामीले पढ्न सक्छौँ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू जसले अहिले ती अगमवक्ताहरूद्वारा भनेका वचनहरू सुन्दछौ, जो सर्वशक्तिमान परमप्रभुका भवनको जग बसाल्दा त्यहाँ थिए, तिमीहरूका हातहरू बलिया हुन् कि मन्दिरको निर्माण हुन सकोस्। आमेन। हाम्रो मन्दिर कहाँ छ? हाम्रो मन्दिर कहाँ हो? हजुर, मन्दिर दोस्रो कोरिन्थी 5:16-17मा होइन गुरुबा? कहाँ भन्छ मन्दिर? हजुर, ङाला तिङरी परमेश्वरला मन्दिर मुला। सिउगो, थान्सिगो, दोदुगु, आब्दुगु, कोर्नुगु, ज्योज्योगदे, नानागदे, खम्नुगु, जम्मा थान्सिगो। हेर्नुहोस्, निर्माण हामीले गर्नुपर्छ। हाम्रो आत्मालाई तयारी गर्नुपर्छ। 12मा, बिउ राम्ररी उब्जनेछ, दाखको बोटले फल दिनेछ, जमिनले त्यसको अन्न उब्जनेछ र आकाशले शीत झार्नेछ। हालेलुया। आकाशको शीत झार्ने काम कसको हो? परमेश्वरको हो। आमेन।
आमेन।
ताली बजाएर मैले गिफ्ट ल्याइदिएँ बहिनीलाई। अझ 13मा भनेको छ, म यस प्रजाको बाँकी रहेका मानिसहरू यी सबै कुरा उत्तराधिकारको रूपमा दिनेछु। हालेलुया। अझ उत्तराधिकार समेत दिने कुराहरू छ। त्यसकारण हामी गुमाउने नहौँ, हामीले यो मन्दिरमा तयारी गर्दै गरौँ। अझै हामी लागि परौँ, चाहे जोसुकै जेसुकै होस्, चाहे जतिसुकै संसार छोडेर जाउँ, जतिसुकै महामारी आयो भनेर हल्ला गरौँ, चाहे जतिसुकै जे गरौँ, हामी सतर्क भएर परमेश्वरको महिमा गर्नलाई, अझै यो मन्दिरलाई पुनर्निर्माण गर्नलाई अनि जुन उत्तराधिकार दिनलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, त्यो उत्तराधिकार र इनाम पाउनलाई हामी सधैँभरि तयारी हुनुपर्दछ। हुनसक्छ तपाईँको श्रीमान आउनु भएन होला, तपाईँको श्रीमती आउनु भएन होला, छोराले मानेन होला, कसैले छोड्यो होला, परमेश्वरलाई त्याग्यो होला, कसैले तपाईँलाई खेदो गर्दैछ होला, आज परमेश्वरलाई छोडेर पनि त्यतातिर नलाग्नुहोस्। तपाईँ आफ्नो समयमा परमेश्वरको महिमा गर्नलाई तयारी हुनलाई, यो मन्दिरलाई निर्माण गर्नलाई कहिले पनि नचुक्नुहोस्। हालेलुया। आज हामी तयारी हुनुपर्दछ। अझै यहाँ 13 भनेको छ, हे यहूदा र इजरायल हो, जसरी तिमीहरू जाति जातिहरूका बीचमा अभिशाप भएका थियौ, यसरी म तिमीहरूलाई बचाउने छु र तिमीहरू आशिषको कारण हुनेछौ। नडराऊ, तर तिमीहरूको हात बलियो हौ। आमेन। हालेलुया। प्रभु कति महान हुनुहुन्छ। हामी यहाँ चाहिँ के छ, हामी यो मन्दिरमा चाहिँ के राखेका छौँ? मात्र यति परमेश्वर चाहनुहुन्छ, अरू कुनै पनि थोक चाहनुहुन्न। किनकि सबै थोक त उहाँले नै सिर्जना गरेको हो नि, उहाँलाई आवश्यकता पर्छ र मात्रै उहाँ आज्ञाकारिता भए मात्रै चाहनुहुन्छ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। अहिले समय नभएको कारणले गर्दाखेरि धेरै यो लगभग लगभग 4 घन्टाको विषय हो, मैले राम्रोसँग बुझाउनुको लागि। लास्टमा म 23मा जान्छु। पढिदिनुहोस् त गुरुबा, पढिदिनुहोस् त 23, 8:23मा।
सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, ती दिनमा सबै जाति जातिबाट र सबै भाषा बोल्नेहरू मध्येबाट 10 जना मानिसले एउटा यहुदीलाई लुगाको छेउ समातेर यसो भन्नेछन्, हामी तपाईँसितै।
के भन्नेछ गुरुबा? अलिकति उठेर बोलिदिनुहोस् न, ल बुँदा बुँदा गरी भन्नुहोस् न, यो लास्टमा है, सजिलो।
सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ,
सर्वशक्तिमान प्रभु परमेश्वर यसो भन्नुहुन्छ,
ती दिनमा सबै जाति जातिबाट
ती दिनमा सबै जाति जातिबाट
र सबै भाषा बोल्नेहरू मध्येबाट
सबै भाषा बोल्नेहरूबाट
10 जना मानिसहरूले
10 जना मानिसहरूले, एकजनाले होइन, 10 जना मानिसहरूले
एउटा यहुदीलाई लुगाको छेउ समातेर
एउटा यहुदीलाई लुगाको छेउ समातेर
यसो भन्नेछन्,
10 जनाले, यताबाट पनि यताबाट पनि 10 जना, 10 जना आउनुहोस् त, यसो भन्नेछन्, हामी तपाईँसितै जानेछौँ, छ्याम छ्याम, किनभने हामीले नान्जे के मुला
यसो भन्नेछन्, हामी तपाईँसितै जानेछौँ, किनभने हामीले सुनेका छौँ कि परमेश्वर तपाईँसित हुनुहुन्छ।
कि परमेश्वर रामजेन छ्याम छ्याम मुला ङा रामजेन के गेलावा तामलाको भविष्यताले चढाउनेछु। कतिजना? कति जात? 10 जाति। धन्यवाद। हामीले याद गर्नुपर्छ, कुनै पनि खिलासीको कुरा छैन प्रिय मित्रहरू। यो पवित्र धर्मशास्त्र बाइबल हो। विश्वमा, नेपालमा मात्रै होइन, विश्वमा सबै मानिसहरू, सबै जातिहरू, यहाँनिर 10 जना भनेर भनिएको छ, सबै भाषा बोल्ने। मलाई एक्ज्याक्टली यति भाषा भन्ने मलाई छैन, तर 10-10 जनाले समाउँदाखेरि हामीमा त्यो प्रकारको मन्दिर निर्माण गर्नुपर्दछ। यतिखेर कति मानिस कोलाहल हुन्छ यहाँनिर, अनि एकदम दर्दनाक अवस्था भर्खर सिर्जना हुँदैछ। यो चेतावनी हो, यो त चेतावनी मात्रै हो। अब पश्चाताप गरेर हामीले मन्दिरलाई पुनर्निर्माण गर्नुपर्दछ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। छोटो प्रार्थना परमेश्वरलाई नै गर्नुपर्छ। प्रार्थना गरिदिनु होला।
सृष्टि